दीक्षा बिसी नयाँ खबर डिबिसी च्यानलबाट सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज हामी दैलेखको यो नारायणी नगरपालिका वार्ड नम्बर 4 को भन्दा धेरै टाढा विकट ठाउँमा जाँदैछु, रातापानीमा। त्यस्तो आज हामी दैलेखमा किन आयौँ भन्दाखेरि रातापानीमा भरत बहादुर सिजाली मगर धेरै वर्ष अगाडि शरीर नचल्ने धेरै बिजोग अवस्था, घरमा पनि धेरै अप्ठ्यारो भएको कारणले औषधि उपचार नपाएर घरमा बस्नुभएका त्यस्ता व्यक्तिसँग भेट्दैछु। धेरै अप्ठ्यारो छ, यो बाटो कठिन यात्रा छ। यो दैलेखको धेरै यात्रासँगै हामी यो पहाड यात्रा गर्दै धेरै डाँडाहरू यात्रा पार गर्दै हामी विशेष ठाउँमा जाँदैछु। पक्कै पनि तपाईँहरूले सेयर माया गरिदिनुला, सब्सक्राइब गरिदिनुला भन्दै मैले अनुरोध गरेँ।
ल मिस, मिस कस्तो भएको छ हजुरलाई?
ओहो, कस्तो भएको छ भन्नु न, कति गाह्रो छ, गाह्रो छ हजुर, गाह्रो छ।
कस्तो लागिरहेछ?
दैलेखमा धेरै हिँड्न गाह्रो छ, धेरै गाह्रो छ। यात्रा कठिन यात्रासँगै हामी हिँडिरहेका छौँ। अप्ठ्यारो छ, लटेला है मिस, लटेला, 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 लटेला।
लटेल है मिस, बिस्तारै आउनुहोस् है, बिस्तारै आउनुहोस् है मिस, त्यहाँनिर बाटो अप्ठ्यारो छ, बिस्तारै आउनुहोस् मिस, बिस्तारै।
एकछिन कहिले अन्त सकिन्न, यस्तो डाँडा काँडो छ होइन। जान जान, अब आयो है। ऊ त्यो घर हो नि,
अझै तलतिरै हो,
ऊ त्यो घर देखाएको होइन र?
लास्टमा छ नि, लास्टमा बिस्तारै आउनुहोस्।
ल ल, यस्तो बाटो छ, बिजोग छ हजुर, बिजोग छ, बिजोग छ, साह्रै गाह्रो छ। क्यारम क्यारदम क्यारदम हाम्रा
यहाँको मान्छे क्या गरी बस्दा हुन्।
क्या गरी बस्दा हुन्, क्या गरी खाँदा हुन् बिचरा। यस्तो अप्ठ्यारो बाटोमा कसरी बिरामी लग्ने, आफ्नो घर खर्च टार्नलाई बजारमा जानुपर्ने, समस्या भरेपछि सदरमुकाम जानुपर्ने, साह्रै बिजोग रहेछ। आज हामी दैलेखको यात्रासँगै रमाइलो क्षण पनि भइरहेको छ। विशेष यो दैलेखमा पहिलो पटक आउँदैछु, अर्थात् डाँडा काँडा पहाड भएको ठाउँमा म पहिलो पटक आउँदैछु। हरेक क्षेत्रमा मानवता भइसकेपछि एउटा अनुभव लाग्नुपर्छ भने चाहिँ आज पहिलो जीवनको पहिलो पटक पहाडमा को क्षणलाई अवलोकन गर्दै हामी दैलेख जिल्लामा महसुस गरेका छौँ। तपाईँहरूले पक्कै पनि दैलेखकै हुनुहुन्छ होला, कति दैलेखमा जन्मिनु भएको होला, कति दैलेखको जन्मेर पनि धेरै यात्रा पार गर्दै सफलतासँगै धेरै राम्रो क्षेत्रमा पनि बस्नुभएको होला, राम्रो ठाउँ पनि बस्नुभएको होला। पक्कै पनि यो भिडियो हेरेर तपाईँलाई माया लाग्नेछ, दया लाग्नेछ। धेरै एकदम रमाइलो क्षण, एकदम रमाइलो वातावरणसँगै हामी दैलेखको यात्रा गरिरहेका छौँ। विशेष धेरै बाचा, धेरै आशा प्रतिबोधन गर्दै हामी आज यो क्षेत्रमा आएका थियौँ। मलाई केही महिना अगाडि, 4-5 महिना अगाडि मलाई फोन आएको थियो, कल आएको थियो, दीक्षा मिस, म साह्रै अप्ठ्यारो छु, साह्रै बिजोग छु, अप्ठ्यारो भएको कारणले तपाईँले मलाई सहयोग गरिदिनु भनेर यो दैलेख नगरपालिका सदरमुकामदेखि धेरै टाढा नारायण नगरपालिका वार्ड नम्बर 4 को अवस्थित रहेर धेरै टाढा रातापानी हामी गाउँ आइरहेको छु। रामेछाप भई हाल नेपालगञ्जमा बस्नुभएका माया तामाङ पनि यति धेरै माया गरिदिनु भएको छ। माया म्याम नमस्ते।
नमस्कार,
हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु।
कस्तो छ माया म्याम दैलेखको यात्रा?
दैलेख यात्रा बाटो हेर्दा अलि अप्ठ्यारो छ, तैपनि यहाँको वातावरण, यहाँको दृश्यहरू हेर्दाखेरि चाहिँ बहुत राम्रो छ, एकदम रमणीय ठाउँ छ, खुसी लाग्छ।
अप्ठ्यारो छ है? ए एकदम रमाइलो क्षण। अनि हामी सँगै म दीक्षा विशीसँगै माया तामाङ, त्यसै गरी पीडितको दाई, के नाम दाई हजुरको?
दाइलाई देखाउनु।
टोपबहादुर सिजाली।
लोकबहादुर सिजाली पनि हुनुहुन्छ। धेरै एउटा हामीले धेरै अगाडि उहाँले हामीलाई भनिसकेपछि हामीलाई आश देखाउनु भन्दा पनि काम गर्नुपर्छ भन्ने सोचले ढिलो आयौँ, तर काम उहाँको आशलाई हामीले उहाँलाई खेर जान दिएनौँ। हामी उहाँ भरत सिजाली मगरको हामी यति टाढाबाट नेपालगञ्जबाट आइरहेका छौँ। नयाँ खबर डिबिसी च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सकिन्छ सहयोग गरिदिनु होला, सकिँदैन सेयर गरिदिनु होला, धेरै कमेन्ट गरेर हामीलाई साथ दिनुहोला। एकदम रमाइलो छेन, दैलेख बजार। ल यस्तो भेटेको हो नि त। दैलेख बजार, दैलेख बजार, रमाइलो छेन बाबु, रमाइलो छ।
जा
यो के यो सल्लो देखाउनु त एकदम रमाइलो छ। तपाईँहरूले दैलेखमा आउनुहोस् है, हामी पहिलो पटक आइरहेको छु। तपाईँहरू पनि दैलेखमा आएर घुमेर जानुहोस् है, एकदम रमाइलो छ। म जस्तो मोटो मान्छे आयो भने गाह्रो हुन्छ, मलाई यहाँ साह्रै गाह्रो भइरहेको छ। अहिले कुनै ठाउँमा ओह्रालो छ, कुनै ठाउँमा तल के अरे उकालो छ। एकदम मनोरञ्जन भइरहेको छ दैलेखमा। धेरै रमाइलो थिएन। सायद यो जीवनको पहिलो पटक यति धेरै टाढाबाट माया गरेर, रामेछापबाट यति पूर्वबाट माया गरेर मलाई साथ दिनुभयो। माया म्यामले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् न यहाँ, देखाउनुहोस् त यो।
धन्यवाद।
आहा, सल्लाहको रुखैमा नाच्न आउँदैन, सल्लाहको रुखैमा एकदम रमाइलो।
यो सल्लाहको रुख हो नि।
औ डाँडा काँडा, यो बादल लागिरहेको छ है। दाइ, यो हिउँ पर्छ यसमा? हिउँ पर्छ पर्दैन?
यसमा तल तल पर्दैन, माथि माथि पर्छ।
माथि माथि पर्छ है। भन्ज्याङ चौतारी, भन्ज्याङ चौतारी,
उडेर जाउँ कि गुडेर जाउँ कि भन्ज्याङ चौतारी,
हिँडेर जाऊ कि हिँडेर जाऊ कि भन्ज्याङ चौतारी।
के भन्ज्याङ चौतारी।
नाच्न आउँदैन कि, गीत गाउन पनि आउँदैन, नाच्न पनि आउँदैन। हेर्नुहोस् डाँडा। ए हामीसँग आएको दिदी खै गइहाल्नु भयो क्या है?
उहाँ त अगाडि पुगिसक्नुभयो।
बाबा, धेरै टाढा जाँदैछौँ हामी, धेरै टाढा जाँदैछौँ। 2-3 घन्टाको यात्रा, हामी पैदल यात्रा डाँडा जाँदैछौँ। दैलेख, आहा डाँडा काट्ने हुन्छ यो। रमाइलो छिन्। उकाली ओह्राली गर्दै अरू के अरे मलाई आउँदैन है गीत गाउन। दैलेखमा आइयो, दैलेखको वरपरि मनभरि लाइयो, हामी घुम्दै फिर्दै घुम्दै फिर्दै आए दैलेखमा।
उकाली
तपाईँको अप्ठ्यारो भयो जुत्ताले? यसमा जुत्ता लाउनु पर्छ कि सबभन्दा सही हुन्छ है।
अलि यहाँ यो बाटोमा जुत्तै लाउनु पर्छ।
वाउ बादल लागिरहेको छ, कस्तो राम्रो सिन आइरहेको छ।
माथि माथि हेर्नु, यो गुराँसको बोट हेर्नुहोस्, यो हो गुराँसको बोट।
गुराँस हो यो, गुराँस हो। ए
यो भर्खर कोपिला निस्किएको छ कि
ए काफलको बोटो है यो, काफलको बोटो है।
यो होला।
ए दैलेखै बजार हिडौला सानानी रमाइलो गर्दै नि आइपुग्यो सानानी दैलेखै बजारैमा, दैलेखै बजारैमा।
यो पनि यो जङ्गलमा त काफलको बोटै बोट रहेछ। नानी दैलेखको बजार अलि
उहु रमाइलो छिन्, रमाइलो छिन्। म यहाँ पानी है, यति माथिबाट पानी आएको, स्वस्थ पानी, स्वच्छ पानी, सफा पानी, यही हो भनेको पहाडको।
माथिदेखि आएको पहाडको विशेषता।
यो हामी यो यस्तो पानी आइरहेको छ। रमाइलो वातावरण, स्वच्छ वातावरण, आउसँगै जोड्यौँ।
अहिले हामी जाने अरे यो तलको।
दैलेखन आया, त्यसै गरी रमाइकन दैलेखन बस्या। हेर बाबा जाँदा हो कहाँ जाँदा हो, दैलेखमा धेरै यहाँ हुँदाहन् मान्छे, उकाला उकाला ओह्राला गर्दाहन्, साह्रै रमाइलो हुँदो हो यहाँ। तुमुकन पनि आइकन बस्या साह्रै रमाइलो हुँदो हो। अति उहाँ मान्ठ उहाँ कति हिँड्दाहन्, सधैँ यहीँ सधैँ हिँड्या त भइगया। हामी त अब मोटा घाटा तराईमा बस्या, बा आमा उतैले उतै हुर्काया पढाया, अनि यता ठाउँमा कहिले आया थियौँ र हामी। उहाँ तिमीहरू नै तुमुहरू देख्दा हौ, तुमुहरू देख्दा हौ, कति रमाइलो पहाड छ। अनि आया बस्या खाया, यहाँ दैलेखमा पनि अवलोकन गर्या, यहाँ साह्रै रमाइलो छ बा। यहाँ गाडी छ कि गाडी आउनुलाई अझै विकास हुँदैछ, धेरै विकास हुँदैछ। 2-4 वर्षपछि आएपछि सर आफ्नो साधनमा आउन सकिन्छ। ओहो, यस्तो भिडमा खस्यो भने क्या हुँदो हो बाबा, मान्छे भेटिन्न यहाँ।
आइया नि भन्न नपाउला होइन दिदी, आइया नि भन्न नपाउला।
हजुर, आए नै भन्न पाउन्न। साह्रै रमाइलो छ दैलेख। दैलेख बजारमा साह्रै रमाइलो छ। दैलेखै बजारैमा आइयो साइली, हेर साइली, दैलेखको नारायण नगरपालिकाको रातापानी गाउँमा, रातापानी गाउँमा आइयो हजुर तपाईँहरूको मायाले।
माल ल्याएर हुन्छ।
आउँदैन, गीत गाउन आउँदैन, तैपनि धेरै रमाइलो भइरहेको छ। नयाँ खबर डिपिसी च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु होला। यति रमाइलो छिन्, यस्तो रमाइलो छ दैलेख, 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 दैलेख बजारै, दैलेखै बजारै।
हाम्रो युट्युबमा जान्छ होइन, हाम्रो युट्युबमा जान्छ होइन यो।
किन त अनि खाना खाएर आउनु नि त फेरि।
यो अघि यो युट्युबमा जान्छ म्याम, अघि लाइभ पर्छ यो घर गएपछि, नेपालगञ्जमा गएपछि युट्युबमा जान्छ।
त्यही त,
ए भन्नुहोस्, तपाईँलाई के मनमा लाग्छ भने कस्तो लाग्यो दैलेख?
दैलेख त एकदम रमणीय ठाउँ, यति सुन्दर ठाउँ, यस्तो खुसी लाग्छ कि मिस। सबैभन्दा खुसी त म हजुरसँग, हजुरको साथ पाएर यसरी हिँड्न पाउँदा धेरै धेरै खुसी।
म पनि खुसी छु नि, रामेछापबाट यति धेरै एउटा मैले भन्छ नि मान्छेले होइन, रगतको नाता भन्दा मानवताको नाता बलियो भने त्यस्तो भइरहेको छ कि आज मैले।
म हजुरसँग यसरी आउन पाउँदा म धेरै धेरै खुसी छु नि। त्यसको लागि हजुरलाई सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
thank you, हजुरलाई पनि धन्यवाद।
धन्यवाद।
डाँडा काँडा भन्ज्याङ चौतारी आउनुहोस्, रमाइलो गरौँ दैलेखमा, धेरै रमाइलो छ।
यो त कस्तो डरै लाग्छ।
यति धेरै डाँडा काँडासँगै वाउ, हेर्नुहोस् यस्तो रमाइलो छ।
सासै फुलेको।
भन्ज्याङ चौतारी, भन्ज्याङ चौतारी, हिँडेर जाऊ कि हिँडेर जाऊ भन्ज्याङ चौतारी। दैलेख दैलेख, वाउ, कस्तो हिउँ पऱ्यो होइन यो?
होइन, यो हिजोको परेको हुस्सो आएको, खोलाको हुस्सो।
यो के हो रे? गुस्सा आएको है।